नेपाल भौगोलिक विविधता, जात जाति, धर्म, संस्कृति, भाषा, भेष, रहन सहन रहेको एक सुन्दर र शान्त देश हो। यहाँ विविध जात जातिहरूको आफ्नै मौलिक परम्परा र चाडबाडहरू रहेका छन्। सोही अनुसार उभौली पर्व विशेष गरी किराँत राई, सुनुवार, याक्खा, लिम्बू जातिहरूको महान चाडको रूपमा लिने गरिन्छ। साकेला साकेनुवा उभौली पूर्णिमादेखि सुरु भई एक महिनासम्म मनाउने चलन चल्दै आएको छ। किराँतीहरूको यो महान चाड वसन्त ऋतुको आगमनसँगै बालीनाली राम्रो होस्, सबैमा सुख शान्ति सुस्वास्थ्य रहोस् र दैवी प्रकोप तथा विपत्ति कहिल्यै नआओस् भनेर साकेला नाच्दै प्रकृतिको पूजा समेत गर्ने गरिन्छ। आफ्नो जातीय पहिचान कालो कोट, दौरा सुरुवाल, बुकी फुल सिउरिएर खुकुरी भिरेर नेपाली टोपीमा ठाटिएर पुरुषहरू साकेला सिलीमा ताल मिलाउँदै गोलबद्ध भएर नाच्ने गर्दछन् भने महिलाहरू कम्मरमा पटुकी कसेर चौबन्दी चोली र छिटको फरियासहित पहिलपुर गरगहनामा सजिएर सिलीको इसारा गर्दै नाच्ने गर्दछन्। हातमा चोरीका पुच्छर, सिल्लिमो, पोमी, लिङचिबुङ, डाला, चमर र सिमकौली स्याउली लिएर नाच्ने पनि चलन रहेको छ। स्याउला, ढोल, झ्याम्टा, बिनायो छातीमा झुन्ड्याएर आफूलाई सजाउने समेत चलन रहेको छ। हिजो आज सबै जात जातिका पुरुष महिलाहरू यसमा सहभागी भएको पनि देखिन्छ र बढ्दो क्रममा रहेको छ। प्रत्येक वर्ष वैशाख पूर्णिमादेखि यी जातिहरूको भव्य रूपमा किराँती रीतिअनुसार भूमिको पूजा गरी उभौली चाड अर्थात् भूमि पूजा गरी साकेला सिली नाच्दै एक महिनासम्म मनाउने चलन रहेको छ। किराँतीहरू प्रकृतिको पूजक भएकोले प्रकृतिलाई खुसी पार्नका लागि हरेक वर्ष बाली लगाउने समय बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमामा उभौली र अन्न बाली पाकिसकेपछि खुसियाली मनाउँदै उधौली मङ्सिरे पूर्णिमा विशेष रूपले खुसियाली साथ आफ्नो प्रमुख चाडका रूपमा मनाउने गरेका छन्। फलामे रेटी रेटौला, नमरी बाँचे भेटौला, सोही सोइला होइ सोही सोइला, यो नाच परापूर्वकालमै प्रारम्भ भएको हो। किराँत राईहरूले पितृपूजा र प्रकृति पूजा गर्ने गर्दछन्। किराँत राईहरूले आफ्नो यो विशेष पर्व साकेला साकेन्वा ऋतु परिवर्तनसँगै वर्षमा दुई पटक मनाउने गर्दछन्। उभौली र उधौलीका रूपमा बाली नाली लगाउने र थन्क्याउने अवसरमा यो चाड मनाइन्छ। अन्नबाली लगाउने समयमा मनाइने चाड उभौली बाली नालीमा रोग व्याधि नलागोस्, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट बाँचियोस् तथा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गरून् भन्ने कामनाका साथ मनाइन्छ। दिन लामो हुन थालेको दिन अर्थात् पूर्णिमादेखि यो चाड सुरु हुन्छ। खुला आकाशमुनि संयुक्त रूपमा नाचगान गरी हर्षोल्लासपूर्वक साकेला साकेन्वा नाचिन्छ। बालकदेखि वृद्धसम्म एउटै लहरमा सामूहिक रूपमा नाचिने साकेला साकेन्वा नृत्यले यो आदिवासी जातिको सामूहिक भावना प्रदर्शन गरेको समेत पाइन्छ। हात खुट्टाको चाल हावभावद्वारा पंक्तिबद्ध रूपमा जीव जनावरको नक्कल गरी ढोल झ्याम्टाहरूको तालमा नाचिने सामूहिक नृत्य नै साकेला साकेन्वा हो। किराँत खम्बु राईहरूले साकेला साकेन्वा नाच प्रस्तुत गर्ने शरीरको हावभाव र अभिनयमा खोरिया फाटेको, अन्नबाली लगाएको, गोडमेल गरेको र बाली उठाएको जस्ता कृषि कार्यहरू समेत प्रदर्शन गरिन्छ। यी जातिहरूले मङ्सिर पूर्णिमाका दिन आफ्नो दिवंगत पुर्खाहरू आफ्नै आस्थाका भगवानहरूलाई समेत आफूले भित्र्याएको नयाँ अन्न चढाएर न्वागी पूजा गर्ने समेत चलन रहेको छ। विश्वका जुनसुकै स्थानमा रहे तापनि आफ्नो संस्कृति, संस्कार, परम्परा कहिले भुलेको पाइने छैन। तसर्थ आफ्नो परम्परा, संस्कार र संस्कृतिलाई उत्साहपूर्वक मनाउनुहोला। सबैमा उँभौली पर्वको शुभकामना।